सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ ध्रुवराज कोइराला दाई अहिले आफ्नो आमा खोज्न आउनु भएको छ। आफ्नो आफन्ती आमा सम्पर्कविहीन भएर उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुँदो रहेछ। सुन्दर बजार नगरपालिका वडा नम्बर 8 बलिथुम बेसी निवासी हाम्री साइली हजुरआमा भनेर लेख्नु भएको रहेछ। मादी कुमारी ढकाल अन्दाजी 80 वर्षको आमा सम्पर्कविहीन हुनुहुँदो रहेछ। 80 वर्षीय आमा मादी कुमारी ढकाललाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। असोजको 5 गते दिउँसो करिब 3:30 बजे आफ्नै घरबाट वा सम्पर्कविहीन हुनुभएको रहेछ। परिवारले खोज्न धेरै प्रयास गरेको छ। कहीँ कतै उहाँ आमालाई हजुरले देख्नु भएको छ भने 97 6 59 37 0 27 98 4 37 70 718 अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु पर्यो भनेर उहाँहरूले सामाजिक सञ्जालमा अनुरोध पनि गर्नुभएको छ। मैले आमाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ आमालाई हजुरले कहीँ कतै देख्नु भएको छ भने छिटोभन्दा छिटो खबर गरिदिनु होला। अहिले आदरणीय दाई आएर आफ्नो आमा खोज्नका लागि एउटा भिडियो सन्देशमा आग्रह गर्नुभएको छ। पुरा हेर्न, आमाको खोजीका लागि सबैले साथ दिन आग्रह गर्छु। यो हाम्रो खबर सबैतिर पुगोस्। नमस्कार।
सबैलाई नमस्कार। म आज एउटा सानो दुःख लिएर आएको छु। मेरो ठुली आमा मादी कुमारी ढकाल सुन्दर बजार नगरपालिका वार्ड नम्बर 8 बल्थुम बेसी निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ असोज 5 गते दिउँसो 3 बजेबाट चाहिँ घरबाट हराउनु भएको छ। उहाँको उमेर चाहिँ 80 वर्ष। उहाँलाई चाहिँ विगत लामो समयदेखि एउटा अल्जाइमर्स भन्ने एउटा बिर्सिने खालको एउटा रोग लागेको थियो र आमा अस्तिबाट हराएदेखि हामी परिवारजनहरू सम्पूर्ण आफन्तहरू अत्यन्त चिन्तित भएका छौँ। उहाँ मेरो ठुली आमा हो, आमाको दिदी, र उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अहिलेसम्म हामीले धेरै ठाउँ खोजी तलासहरू गरिसक्यौँ। नजिकको प्रहरी कार्यालयहरूमा पनि सम्पर्क गऱ्यौँ, तर उहाँलाई फेला पार्न सकेका छैनौँ। यहाँहरू कसैले उहाँलाई यो फोटो अनुसार देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो अर्जुन भुसाल सरको यो अफिसमा अथवा दिएको तल मेरो नम्बर 9851032480 ध्रुव कोइराला फोन गरेर सम्पर्क ल्याउन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ ध्रुवराज कोइराला दाई अहिले आफ्नो आमा खोज्न आउनु भएको छ।
सबैलाई नमस्कार। म आज एउटा सानो दुःख लिएर आएको छु।
आफ्नो आफन्ती आमा सम्पर्कविहीन भएर उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुँदो रहेछ।
मेरो ठुली आमा मादी कुमारी ढकाल सुन्दर बजार नगरपालिका वार्ड नम्बर 8 बल्थुम बेसी।
सुन्दर बजार नगरपालिका वडा नम्बर 8 बलिथुम बेसी निवासी हाम्री साइली हजुरआमा भनेर लेख्नु भएको रहेछ। मादी कुमारी ढकाल अन्दाजी 80 वर्षको आमा सम्पर्कविहीन हुनुहुँदो रहेछ। 80 वर्षीय आमा मादी कुमारी ढकाललाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। असोजको 5 गते दिउँसो करिब 3:30 बजे आफ्नै घरबाट वा सम्पर्कविहीन हुनुभएको रहेछ। परिवारले खोज्न धेरै प्रयास गरेको छ। कहीँ कतै उहाँ आमालाई हजुरले देख्नु भएको छ भने 97 6 59 37 0 27 98 4 37 70 718 अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु पर्यो भनेर उहाँहरूले सामाजिक सञ्जालमा अनुरोध पनि गर्नुभएको छ। मैले आमाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ आमालाई हजुरले कहीँ कतै देख्नु भएको छ भने छिटोभन्दा छिटो खबर गरिदिनु होला। अहिले आदरणीय दाई आएर आफ्नो आमा खोज्नका लागि एउटा भिडियो सन्देशमा आग्रह गर्नुभएको छ।
सबैलाई नमस्कार। म आज एउटा सानो दुःख लिएर आएको छु।
पुरा हेर्न, आमाको खोजीका लागि सबैले साथ दिन आग्रह गर्छु। यो हाम्रो खबर सबैतिर पुगोस्। नमस्कार।
सबैलाई नमस्कार। म आज एउटा सानो दुःख लिएर आएको छु। मेरो ठुली आमा मादी कुमारी ढकाल सुन्दर बजार नगरपालिका वार्ड नम्बर 8 बल्थुम बेसी निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ असोज 5 गते दिउँसो 3 बजेबाट चाहिँ घरबाट हराउनु भएको छ। उहाँको उमेर चाहिँ 80 वर्ष। उहाँलाई चाहिँ विगत लामो समयदेखि एउटा अल्जाइमर्स भन्ने एउटा बिर्सिने खालको एउटा रोग लागेको थियो र आमा अस्तिबाट हराएदेखि हामी परिवारजनहरू सम्पूर्ण आफन्तहरू अत्यन्त चिन्तित भएका छौँ। उहाँ मेरो ठुली आमा हो, आमाको दिदी, र उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अहिलेसम्म हामीले धेरै ठाउँ खोजी तलासहरू गरिसक्यौँ। नजिकको प्रहरी कार्यालयहरूमा पनि सम्पर्क गऱ्यौँ, तर उहाँलाई फेला पार्न सकेका छैनौँ। यहाँहरू कसैले उहाँलाई यो फोटो अनुसार देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो अर्जुन भुसाल सरको यो अफिसमा अथवा दिएको तल मेरो नम्बर 9851032480 ध्रुव कोइराला फोन गरेर सम्पर्क ल्याउन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।